साथीहरू नमस्कार, खासकुरा.कममा तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईहरुसँग फेरि पनि केही विषयमा गफ गरौँ जस्तो लागेर तपाईहरुको बीचमा यो भिडियो बनाएर आउने प्रयास गरिरहेको छु। हामी पहिला यो भिडियोभित्र छिर्नभन्दा अगाडि हामी पहिला यो एउटा भिडियो हेरौँ ल। यो हाम्रो विचारभित्र छिर्नभन्दा अगाडि चाहिँ हामीहरू यो भिडियो हेरौँ है। तपाईहरु सबैजना मिलेर एउटा भिडियो हेरौँ है त।
काम गरेर अप्ठ्यारो भयो अनि काम रोकेपछि खोल्नु परेन त। अटिन्छ त सबैजना, अटिँदैन।
हामी सबैजना मिलेर हेरौँ ल।
हो त, हामीले खोलेको काम गर्न हामीलाई गाह्रो हुन्छ। हो त, काम गरेर अप्ठ्यारो भयो अनि काम रोकेपछि खोल्नु परेन। मेयर साहबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खोइ त खोलिदिनु भएन, कति दिन भइसक्यो। आउनु पर्ने उहाँ यहाँ आउनु पर्यो, अनि नगर प्रहरीहरूलाई चाबी छ भन्दा छैन भन्नुहुन्छ। उहाँले यहाँ हामीसँग बसेर सल्लाह गर्नुपर्छ क्या, कुरा गर्नु। राति 12 बजे आएर चाबी लाउने होइन नि त, 11 बजे राति आएर चाबी लगाउने होइन।
राति लाउनु
अरे राति लाउनु भएको अरे भनेको यहाँ सुन्नेको कुरा हो।
साथीहरू यो खास यो जी
यो चाबी अब हामी अर्को ठुलो चाबी, ठुलो चाबी ला
ताला
खोल्नु ढोका, हामी यहाँ मसला बनाउने हो।
यहाँ विचार गर्ने मेरो एकछिन है, यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैले विचार गर्ने कुरा चाहिँ अनुहारहरू विचार गर्नुहोस् ल। अनुहारहरू त्यहाँका ती यहाँ सहभागी अनुहारहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोस् है। सचेत धराने तथा धराने साथीहरू, यो अनुहारहरू विचार गर्नुहोस् ल। तपाईँहरूले जुन अनुहारहरू चाहिँ यो कार्यमा संलग्न छ हेर्नुहोस् है। नस्ल पनि हेर्नुहोस्,
कसले फुटायो भने जनताले फुटायो, जनताले।
ताला फोडियो,
ताला खोलेको होइन, ढोका खोलेको,
ताली बजाउनेहरू पनि हेर्नुहोस् है।
ढोका खोलेको, अनि अर्को ताला लगाएको।
ढोका खोलेको, यो ताला फोडेर ढोका खोलेको।
यो पनि यहाँ हेर्नु,
ताली बजाउनेहरू, वडा अध्यक्षका चम्चाहरू पनि हेर्नुहोस् है।
ताला खोलेको,
हजुर
हेर्नुहोस् है,
चाबी हराएर होइन,
हजुर हजुर हजुर।
दुईटा कुरा तपाईँले हेर्नुपर्ने चाहिँ चम्चाहरू र अनि जो जो ताली बजाउनेहरूको अनुहार है, नस्ल चाहिँ हेरौँ है, तिनीहरू कहाँका मान्छे हुन् भनेर हेरौँ है त।
यो अर्को नयाँ ताला किनेर लगाएको
नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ रातिको आएर 11 बजे अर्को लाएर गयो अरे क्या,
हजुर, कसले लायो भन्ने कुरा थाहा छैन।
थाहा छैन। अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब 11 11:30 बजे राति आएर
हामीले यतिखेर देख्न सक्छौँ यो अज्ञात समूहलाई चाहिँ यो बहुभाषिक पाठशालाको यो।
अनि यो नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन।
हजुर हजुर हजुर।
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो।
हेर्नुहोस्, यहाँनिर हेर्दै हेर्नुहोस् है, तपाईँहरू सबैजना मिलेर हेरौँ है हामीहरू।
त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन होइन। अनि यो नयाँ चाबी लगाएको।
ल ल ल दर्शक यतिखेर गेटको ताला तोडेर काम यता सुरु गरिएको छ, देख्न सक्नुहुन्छ। यसरी सबै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, उपमेयरज्यूहरू, सबैजना यहाँ भएर अब यो बहुभाषीको यो विवादित चौकी चाहिँ आजबाट विधिवत रूपमा सम्पन्न भइसक्यो। ल यस्तो छ है, यस्तो छ यो यहाँको स्थिति। तपाईँहरूलाई मैले जस्ताको तस्तै देखाएँ।
हेर्नुहोस् है, हामी सबैजना मिलेर हेरौँ एकछिन है, एकछिन हेरौँ, पुरा भिडियो हेरौँ, के के भयो, के के गरे भन्ने कुरा, त्यसपछि हामी हाम्रो कुरा गरौँ है त।
ल जनप्रतिनिधिज्यूहरू, सबैजना मिलेर आजबाट प्रहरी चौकी विधिवत रूपमा चाहिँ सम्पन्न के अरे निर्माण सुरुवात भइसकेको छ है। दर्शक देख्न सक्नुहुन्छ यसरी। आइयो ल, तपाईँहरूलाई मैले छोटो जानकारी गराएँ।
अटिन्छ त सबैजना अटिँदैन। हो त, हामीले खोल्ने।
ओके,
हामी जनताले 2 महिनामा यो बनेन भने हाम्रो मुखमा थुकिदिन्छ।
वास्तवमै यो
हेलो हेलो दिदी, हेलो हेलो हेलो
वडा अध्यक्षले पुरा युद्ध जितेको महसुस गरेर होला है।
हेलो हेलो।
यहाँनिर यो लगाइएको ताला फुटाएर हामी जनता कहिलेसम्म भेडा भएर बस्ने हो? कहिलेसम्म भेडा हुने क्या? एउटा कसै एउटा कुनै एउटा त्यो टोलको एउटा टोले गुन्डा आएर हामीलाई उचाल्ने बित्तिकै उच्किदिने जनता चाहिँ कस्ता हो क्या धरानका? एउटा टोलको हो वडा अध्यक्ष आएर तपाईँहरूलाई उचाल्ने बित्तिकै उच्किने चाहिँ के खानु भएको छ तपाईँहरूले यार? तपाईँहरूको मेयरले तपाईँहरूको के भन्नु क्या, तपाईँहरूको मेयरले नि तपाईँहरूको विरुद्धमा गरेको काम चाहिँ के हो त? मेयर हर्क साम्पाङले त्यो चौकी नबनाउने भने हो र, तर व्यवस्थित गरेर बनाऊ पो भन्न खोज्या होला त होइन? तपाईँको वडा अध्यक्ष जो त्यहाँ फ्याँ फ्याँ गरेर हिँडिरहेछ नि, त्यो वडा अध्यक्षले भनेको नि त्यहाँनिर त्यो बजेट प्रदेश सरकारबाट चाहिँ बजेट ल्याएर घिच्न खोजिरहेछ। थाहा छ धरानका ती ताली बजाउने ती फाटेको लुगा लगाउनेहरूलाई, तर त्यो बजेटलाई सही सदुपयोग गरौँ भनेर भन्ने होला नि त मेयर हर्क साम्पाङको होइन? माओवादी त उफ्रिहाल्छ होइन? तर त्यो होइन, त्यो वडा त्यो प्रहरी चौकी चाहिँ नबनाउने भनेर मेयर हर्क साम्पाङले भन्या हुन् र कि के हो? तपाईँहरूले के बुझ्नु भएको छ? मेयर हर्क साम्पाङले त स्टेटस नै हालिसकेका छन् होइन? बनाउनु चाहिँ बनाउने तर सही तरिकाले बनाउने भने होला नि त। त्यो बजेट जो पैसा लिएर घिच्न खोजिरहेछ नि त्यो वडा अध्यक्ष तथा ती झोलेहरूले, त्यो झोलेहरूले घिच्न खोजेको पैसालाई चाहिँ सही तरिकाले जनताको पक्षमा लगानी गरौँ, निर्माण गरौँ भन्ने पो भनिरहेको होला होइन त। उनले भनेका छन् टोयलेट कता बनाउने, बाथरुम कता बनाउने, किचन कता बनाउने, त्यो सबै डिपिआर हेरेर मजाले राम्रो प्रहरी चौकी बनाऊ भनेर भने होला नि त मेयर हर्क साम्पाङले त होइन? कि बनाउँदै बनाउँदिनँ भने त होइन। जनता के तपाईँ त 15-20 जना मात्रै जनता हो, श्रमदाताहरू त्यहाँ उफ्रेर आएर चाहिँ तपाईँहरूले सामना गर्न सक्ने हो श्रमदाताहरूको? श्रमदाताहरू वा त्यहाँको स्वतन्त्र धरानेहरू, पार्टीविहीन धरानेहरूले त्यहाँ आन्दोलन गर्न आयो भने मेयर साम्पाङको पक्षमा थाम्न सक्ने हो तपाईँहरू? यो त होइन। धरानी जनताले के खान्छ हो? धरानका जनताले के खान्छ भने पार्टीका झोलेहरूले चाहिँ के खान्छ? धरानमा रहेका पार्टीका झोलेहरूले के खान्छन् भने व्यवस्थित गरेर बनाऊ, पैसा चाहिँ सही ठाउँमा सही तरिकाले लगानी गरौँ भनेर तपाईँहरूको मेयरले भन्दाखेरि तपाईँहरूलाई मेयर चाहिँ दारासिंह लाग्न थाल्यो, गब्बर सिंह लाग्न थाल्यो। त्यो मेयर चाहिँ तपाईँहरूको पक्षमा, जनताको पक्षमा काम गरौँ, धरानेको पक्षमा काम गरौँ भन्दाखेरि त्यो काम गर्ने मेयर चाहिँ तपाईँहरूको निम्ति चाहिँ हिटलरै लाग्न थाल्यो। कहिले बुद्धि आउँछ धराने जनता? एकजना व्यक्ति उतातिर राजेश खिमदुङजी उतातिर सहकारीहरूले खाइदिएको पैसा चाहिँ उठाउनको लागि सडकमा एक्लै भानुचोकमा आन्दोलनरतमा छन्। अनि सहकारी पीडित हुँ भनिनेहरू चाहिँ पार्टीको झोले ऊ त्यो जे जे राम्रो भइरहेछ, जनताको पक्षमा भइरहेछ, देशको पक्षमा भइरहेको छ, तिनीहरूको विरुद्धमा ताला फोड्दै हिँडिरहेछ। अनि न्याय र विकासलाई चाहिने यिनले यी झोलेहरूले यी ती तपाईँको वडा अध्यक्षहरूले तपाईँको लागि विकास गरिदिन्छ धरानमा?
हामी देश नै हर्क साम्पाङको पथमा गएर मात्रै देश बन्छ भनेर कराउँदै हिँडिरहेका छौँ। अहिले हर्काङको अभियान जस्तै अभियान देशभरि चलाएर मात्रै देश बन्छ भनेर हामी कराउँदै घाँटीको नसा फुलिने गरी कराउँदै हामी हिँडिरहेका छौँ, फोहोर उठाउँदै र धुलो उठाउँदै हिँडिरहेका छौँ। तर तपाईँ धरानवासीहरू जसको नेतृत्वमा तपाईँको धरान चाहिँ सुन्दर, सफा अनि पर्याप्त खानेपानी भएको सहर बनाउन गइरहेका छन् र व्यवस्थित सहर बनाउन खोजिरहेका छन्, त्यो मेयरलाई असफल पार्नलाई तपाईँहरू यो लागि पर्ने के खानु भएको छ? पार्टीका झोलेहरू, पार्टीका झोले कार्यकर्ताहरू के खानु भएको छ तपाईँहरूले? होइन यार, यसो हेऱ्यो उसो हेऱ्यो यता हेऱ्यो है, जता पनि विरोध गरेको मात्र देख्छ। याद गर्नुहोस्, त्यो धरानको असार 10 गते स्थानीय सरकारले बजेट पेश गर्न पर्थ्यो नगरसभामा, तर त्यो पनि तिनै झोले नेतृत्व पार्टीका वडा अध्यक्ष र नगर सदस्यहरूको विरोध र असमर्थनताको कारणले, स्वार्थ पुरा चुनाव खर्च नउठेको कारणले, चुनाव खर्च उठाउन नसक्ने अवस्था देखेको कारणले चाहिँ तिनीहरूले तपाईँको मेयरलाई विरोध गरेर तपाईँहरूकोमा बजेट ल्याउन असफल पारेका छन्। तपाईँहरूलाई थाहा छ यो कुरा? तपाईँहरूको पैसा हो त्यो, धराने जनताको करद्वारा उठाइएको बजेट बनाउन पनि तपाईँका ती जसलाई तपाईँ बोकेर गरेर बोकेर हिँडिरहनु भएको छ नि, तिनीहरूको कारणले त्यो धरान असफल भइरहेको छ। अनि तपाईँहरूलाई चाहिने विकास खोला खाली भिर पखेराबाट, खोला खाली भिर पखेराबाट तपाईँहरूको लागि खानेपानी बटुलेर ल्याइरहेको तपाईँहरूको मेयर, तपाईँहरूको धरान चाहिँ सफा सुन्दर हुनुपर्छ भनेर लागि परेको मेयर, केन्द्रले सङ्घले पैसा दिएन, बजेट दिएन, तर पनि धराने जनताको लागि मैले काम गर्नुपर्छ भनेर जनता उठाएर रात दिन काम गरिरहेको मेयर, खानाको टुङ्गो छैन, लाउनको टुङ्गो छैन, न उनलाई ठुलो सुटबुट नै चाहिएको छ, न त उनलाई ठुलो मान सम्मान नै चाहिएको छ, तर जनताको पक्षमा, तपाईँहरूको पक्षमा रात दिन सङ्घर्ष गरिरहेको मेयरको लागि तपाईँहरू वास्तवमा गोली थाप्न तयार हुनुपर्ने होइन। यो विरोध चाहिँ के का लागि? त्यो याद गर्नुहोस् है। फेरि पनि म तपाईँलाई भन्दैछु, त्यो तपाईँको वडा अध्यक्षले नि त्यो कोशी प्रदेश भनेको चाहिँ विराटनगरबाट पैसा ल्याएको छ अरे, त्यो के अरे चौकी बनाउनलाई, त्यो चौकी बनाए जस्तो गरेर पैसा खानलाई हो, थाहा छ तपाईँलाई? ऊ धनी बन्नलाई हो। मेयर हर्क साम्पाङले चौकी नबनाउने भनेर कहिले भन्यो? भनेकै छैन त। तर विरोध गर्नु त्यो ठाउँ, त्यो ठाउँमा वास्तवमा यदि हाम्रो यदि पब्लिकको यदि मिडिया वा हाम्रो साइडबाट यदि हेर्ने हो भने त्यो ठाउँ जुन ठाउँलाई प्रहरी चौकी बनाउन भनेर अहिले तयार गरिएको छ त्यस ठाउँमा प्रहरी चौकी नहुनु पर्ने हो। किनभने त्यो ठाउँमा मान्छेले सेफ अनि फ्री फिल गर्नुपर्ने हो, स्वतन्त्र फिल गर्नुपर्ने हो। किनभने त्यो बहुभाषिक पाठशालाको प्राङ्गण हो। प्रहरी चौकी कि प्रहरी किन चाहियो? तर ल ठिकै छ, प्रहरी चाहियो, त्यसको नजिकै त्यो फिल्डभन्दा अन्य फिल्डमा लगेर प्रहरी चौकी राख्दाखेरि बिग्रिने के? यद्यपि र त्यो जग्गालाई सुरक्षित र त्यो जग्गालाई संरक्षित गर्नु नगर सरकारको पनि कर्तव्य हो र मेयर साम्पाङ पनि त्यसको लागि चाहिँ लागि परेको त देखिन्छ होइन? काङ्ग्रेस र एमाले अहिलेसम्म धरान लुटेर बर्बाद गरिसके। धरानलाई कति अरब ऋण लागेको छ तपाईँलाई थाहा छ? त्यो एडिबीको ऋण कति लागेको छ तपाईँलाई थाहा छ? धराने जनतालाई एडिबीले कति ऋण लगाएको छ धराने जनतालाई थाहा छ? थाहा छैन। तर धराने जनता अहिले पनि के गर्दैछ, तिनै घिच्नेहरूलाई बोकेर हिँडिरहेछ होइन त? अनि तपाईँहरूले चाहेको विकास चाहिँ कस्तो हो क्या? तपाईँहरूको चाहनाभित्रको विकास चाहिँ कस्तो हो? तपाईँहरूले उपभोग गर्न चाहिरहेको विकास चाहिँ कस्तो हो? मेयर हर्क साम्पाङलाई तपाईँहरूले किन यति धेरै खेद्नुहुन्छ पापीहरू? त्यो मेयर हर्क साम्पाङको पक्षमा मैले यो बोल्नुको कारण चाहिँ के हो भने त्यो मान्छे भनेको चाहिँ नि भुइँ मान्छे हो क्या, तपाईँसँग कनेक्टेड छ, त्यहाँको जनतासँग कनेक्टेड छ, प्रत्येक भोटरसँग कनेक्टेड छ क्या, त्यो ठाउँमा ढुङ्गा माटोसँग कनेक्टेड छ। याद गर्नुहोस् तपाईँहरू नै होइन, त्यो तल के अरे सेउती होइन सर्दु कि सेउती अरे तलको त्यो सेउती खोला होला, सेउती खोला खन्दै गर्दाखेरि तपाईँहरू होइन टाउको फोडाफोड गर्दै हुन्जेल त्यो नगर, देश नलुट, धरान नलुट, यो चाहिँ धरानको सम्पत्ति धरानलाई चाहिन्छ भन्दाखेरि काङ्ग्रेसका गुन्डाहरूले त्यो राजेश खिमदुङ लगायतको टाउको फुटाइदिएको त तपाईँहरूलाई थाहा होला नि होइन। धराने जनताहरू गोदाइ नगर, यो धरानको सम्पत्ति हो, धरान विकासको निम्ति यो कुरा चाहिन्छ भन्दै गर्दाखेरि त्यो बालुवा झिक्न नदिँदै गर्दाखेरि धरानका टोले गुन्डाहरूले चाहिँ तपाईँ जनताको पक्षमा वकालत गर्नेहरूको टाउको फुटाइदिया त होला नि त होइन, त्यो त साँचो होला नि। त्यो चाहिँ तपाईँहरूले कहिले बुझ्ने, धराने जनताले कहिले बुझ्ने? अझै पनि तिनैलाई बोकेर हिँडिरहेछ यार। कसलाई प्रक्रिया चाहिएको छ, कसलाई के चाहिएको छ। श्रमदान भनेको श्रम भनेको गर्नु पिट्टिकै जाने होइन, प्याट्टै श्रम गर्न जाने होइन, अल्छी गरेर बस्या छ। अनि मुखमा मोड छैन, मुखमा माड छैन, सागमा घिउ भने जस्तो विरोध गरेर बसिरहेछ यार, आन्दोलन गरेर बसिरहेछ यार। ताला फुटाएर होइन, त्यो ताला फुटेर चाहिँ भयो के, जित्यो के? वाह, ताला फुटाएर जितेकोमा बधाई छ उपमेयरजी र ती वडाध्यक्षलाई। तर त्यो बजेट, सरकारी बजेट पचाउँदै गर्दाखेरि त्यहाँका स्थानीय जनताहरू र स्वतन्त्र नागरिकहरू तपाईँहरूले ती जो जो त्यो समिति निर्माण समितिमा बस्छन् नि, जसरी मेयर हर्क साम्पाङले क्वालिटीमा काम गरिरहेका छन् नि, क्वालिटीमा, विशेष क्वालिटीमा फोकस छ नि उनको, त्यो कुरा चाहिँ याद गर्नु होला तपाईँहरूले। बनाउन त बनाउनु केही छैन, तर त्यो लेखा परीक्षण गर्नको लागि तपाईँहरू तयार हुनुहोला। कति अस्ति भर्खरै होइन, त्यो केही समय अगाडि होइन, खोलाको बिचमा तार जाली लगाएर 25 लाखको समथिङ कति झ्वाम हानेको, ढुङ्गा र थुपारेर झ्वाम हानेको होइन त। अनि त्यसैको पक्षमा तपाईँहरू अझै पनि आन्दोलन गर्ने, थो तिनैलाई बोकेर हिँड्ने अझै पनि तपाईँहरू। अरे यार के हो यो?
हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो।
म बिहानदेखि हेर्दैछु कि यो भिडियोहरू, खास यो कति ल्याङल्याङ गर्ने भनेर चाहिँ नबनाऊ भनेर भनेको होइन, मनले मानेन,
सबैको निम्ति अपनहरू
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँले यो भिडियोबाट?
अन्याय त हुनु हुँदैन।
उहाँ भनेको अब एउटा भगवान नै भनौँ न।
हामी देशव्यापी देशभरि हर्क साम्पाङको अभियान चाहिँ लिएर जाने अभियानमा छौँ हामीहरू।
पच्चा देशभक्तले हर्क साम्पाङलाई कसले बचाएर
हर्क साम्पाङले जे गरिरहेका छन्, हर्क साम्पाङको त्यो अभियानद्वारा मात्रै देश बन्छ भन्ने कुरामा हामी फोकस छौँ, हामी लागि परेका छौँ।
हामी चाहिँ भन्छौँ नि, अब कोही एकजना आओस् र चाहिँ हामीलाई बचाइदियोस् भन्ने खालको क्यारेक्टर हामी पहिलादेखि खोज्छौँ नि त। सायद मलाई लाग्छ त्यो क्यारेक्टर चाहिँ हाम्रो हर्क साम्पाङ भएको क्या।
तर धरानकै मान्छेले चाहिँ गु खाइदिने यार। तपाईँको काङ्ग्रेसले बनायो भएदेखि 70 वर्ष काङ्ग्रेसले नेपालमा शासन गरेको छ क्या। 70 वर्ष जति नै एमाले भन्ने पार्टी पनि स्थापना भएको छ क्या, भएर आएको 30 वर्ष त एमाले ढुक्कै धरानमा राज गरे हो क्या। ख्यास्यो के, ख्यास्यो के त्यहाँनिर? त्यहाँ भएका सबै अड्डा अदालत तथा त्यहाँ भएका सबै सङ्घ संस्थाहरू, त्यहाँ भएका सबै सरकारी अड्डाहरू चाहिँ लगेर उता थुपारे होइन। अझै तपाईँहरू एमाले र काङ्ग्रेसले गरिदिन्छ भनेर सुध्रिनुहोस् धराने जनता, यसरी हुँदैन। तपाईँको मेयर खोला खाली ढुङ्गा बोक्दै हिँडिरहेको छ, बाढीले त्यो जनताको घर पो जनताको बाटो पो बगाइदिन्छ भने ऊ रात दिन नभनिकन ऊ खटिरहेको छ। नगर प्रहरी नगरको आफ्नो काम छ, नगरले गरिरहेको, नगरमा गर्न पर्ने आफ्नो अड्डामा गर्न पर्ने काम सबै गरी त्यो पनि भ्याइरहेको छ। यद्यपि देश बनाउनुपर्छ, धरान बनाउनुपर्छ भन्ने लागि परिरहेको छ।
यहाँ के हैसियत भन्ने कुरा चाहिँ लानु न तपाईँले।
तपाईँहरू सबैले मेयर हर्क साम्पाङलाई समर्थन गर्नुहोस्, त्यो राम्रो हुन्छ।
उहाँले लगेर के गर्नु भएको छ भन्दाखेरि नि, अब यो सार्वजनिक डकुमेन्ट सबैले प्रमुख प्रशासकीय अधिकृत
त्यसको निम्ति तपाईँहरू लागि पर्नुहोस्, त्यो राम्रो हुन्छ। देश विदेशबाट धराने जनताहरूले, धराने मात्रै न गैर धरानेहरूले
डकुमेन्ट सरकारी।
आफ्नो छाक काटेर त्यो ठाउँमा चाहिँ धरान विकासमा रकम पठाइरहेका छन् र धरान बनाइरहेका छन्। त्यसलाई साथ दिनुहोस्। त्यहाँ तपाईँहरूलाई उफार्नेहरू भनेको, तपाईँहरूलाई जुरुक जुरुक पार्नेहरू भनेको चाहिँ घिच्न नपाएकाहरू हुन्। घिच्न नपाएर चाहिँ तिनीहरूले तपाईँहरूलाई उचालिरहेका छन्। सचेत रहनुहोस्, जाग्नुहोस् धराने जनता, जाग्नुहोस् कृपया, किनभने यो तपाईँहरूको हितमा छैन, तपाईँहरूको पक्षमा छैन, धराने जनताको पक्षमा छैन। यो वडा अध्यक्षहरू, पार्टीहरू धराने जनताको मात्रै होइन, देशकै पक्षमा छैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, फर्किनुहोस् कृपया, तपाईँहरू फर्किनुहोस्, तपाईँहरू फर्किनु जरुरी छ। तपाईँहरूले यी कुराहरू यदि अब पनि बुझ्नु भएन भने देशले हिरा गुमाउनेछ, देशले कर्मी गुमाउनेछ, देशले देश निर्माता गुमाउनेछ। तपाईँहरूले तपाईँहरूको मेयर हर्क साम्पाङलाई संरक्षण गर्नुहोस्, संरक्षण गर्नुहोस्, संरक्षण गर्नुहोस्। हस्, धन्यवाद। तपाईँहरू सबैको जय होस्।